चितवनमा भएको पहिलो महाधिवेशनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक अवसरका रूपमा प्रस्तुत गरेको छ। स्थापना कालदेखि योगदान दिएका संस्थापकहरूलाई सम्मान गर्दै केन्द्रीय सदस्यमा मनोनयन गर्ने तयारी पनि गरिएको छ। तर यही महाधिवेशनमा पार्टीका तीन चर्चित संस्थापक अनुहार भने पूर्ण रूपमा बाहिरिएका छन्। कुनै समय रास्वपाको पहिचानसँग जोडिएका सुमना श्रेष्ठ, सन्तोष परियार र मुकुल ढकाल अहिले पार्टीको इतिहासमा त छन्, तर वर्तमानमा भने छैनन्। रास्वपा 17 असार 2079मा दर्ता भएपछि छोटो समयमै नेपाली राजनीतिमा असाधारण उदय भएको पार्टी बन्यो। नयाँ पुस्ताको आशा, पुरानो दलप्रतिको असन्तुष्टि र वैकल्पिक राजनीतिको नारासँगै पार्टीले तीव्र जनसमर्थन बटुल्यो। त्यो अभियान सफल बनाउन केही सीमित व्यक्तिको भूमिका निर्णायक थियो। आज तीमध्ये तीनजना महाधिवेशनको कुनै सूचीमा छैनन्। सबैभन्दा धेरै चर्चा हुने नाम मुकुल ढकालको हो। पार्टी निर्माणको प्रारम्भिक चरणमा उनी नेता मात्रै थिएनन्, रणनीतिकार पनि थिए। पार्टी दर्तादेखि नीति निर्माण, दस्तावेज तयारी र सङ्गठन विस्तारसम्म उनको सक्रिय भूमिका थियो। एक समय उनी रवि लामिछानेपछि दोस्रो वरीयताका नेताका रूपमा चिनिन्थे। त्यसपछि मात्रै डीपी अर्यालको नाम आउँथ्यो। प्रवक्ताको जिम्मेवारी सम्हालेका ढकाल पछि महामन्त्री बने। तर पार्टीभित्र बढेको विवाद, नेतृत्वसँगको दूरी र अनुशासन उल्लङ्घनको आरोपपछि उनी कारबाहीमा परे। त्यससँगै रास्वपासँग उनको यात्रा टुङ्गियो। सुमना श्रेष्ठ पनि रास्वपाको उदयसँगै चर्चामा आएकी नेत्री हुन्। सहमहामन्त्रीको जिम्मेवारी सम्हालेकी उनी समानुपातिक सांसद समेत बनिन्। शिक्षा, नीति र वैकल्पिक सोचका कारण उनी पार्टीको बौद्धिक अनुहारका रूपमा स्थापित भएकी थिइन्। तर समयसँगै पार्टीको कार्यशैलीप्रति असन्तुष्टि बढ्यो। नेतृत्व सञ्चालनको शैली र निर्णय प्रक्रियामा असहमति जनाउँदै उनले पार्टीबाट अलग हुने निर्णय गरिन्। रास्वपा छाडेपछि उनी कुनै अर्को दलमा सक्रिय भएकी छैनन्। राजनीतिक रूपमा मौन बसे पनि उनको बहिर्गमनले रास्वपाभित्रको आन्तरिक असन्तुष्टि उजागर गरेको थियो। तेस्रो नाम सन्तोष परियारको हो। संस्थापक सदस्यका रूपमा पार्टी विस्तारमा उनको पनि उल्लेखनीय भूमिका थियो। उनी जनसम्पर्क र सङ्गठन विस्तारमा सक्रिय मानिन्थे। तर रास्वपासँगको सम्बन्ध अन्त्य गरेपछि उनले नयाँ राजनीतिक बाटो रोजे। अहिले उनी प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध छन्। यसले रास्वपाबाट बाहिरिने नेताहरूको फरक राजनीतिक विकल्प खोज्न थालेको सङ्केत पनि दिएको थियो। रास्वपाको यात्रा भने तीव्र गतिमै अघि बढेको देखिन्छ। स्थापना भएकै वर्ष भएको प्रतिनिधि सभा निर्वाचनमा 21 सिट जित्दै पार्टी चौथो ठूलो शक्ति बन्यो। त्यसपछि सङ्गठन विस्तार, जनाधार वृद्धि र राजनीतिक प्रभाव बढाउने अभियान जारी रह्यो। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीभित्रको पुनर्संरचनापछि रास्वपाले झण्डै दुई तिहाई मतसहित पहिलो शक्ति बनेको दावी गर्दै पहिलो महाधिवेशन आयोजना गरेको छ। तर सफलताको उत्सव मनाइरहेको पार्टीले एउटा असहज प्रश्न पनि सँगै बोकेको छ। पार्टी स्थापना गर्ने, वैकल्पिक राजनीतिको भाष्य निर्माण गर्ने र जनतामाझ नयाँ आशा जगाउने अनुहारहरू किन टिक्न सकेनन्? किन संस्थापकहरू नै नेतृत्वसँग असहमत हुँदै बाहिरिन पुगे? सङ्गठन बलियो बन्दै जाँदा संस्थापक कमजोर हुनु संयोग मात्रै हो कि नेतृत्व शैलीको परिणाम भन्ने बहस फेरि चर्किन थालेको छ। राजनीतिक दलको आकार मात्रै ठूलो भएर पुग्दैन, नेतृत्वले आफ्ना प्रारम्भिक सहयात्रीलाई कसरी समेट्छ भन्ने विषयले पनि दलको चरित्र मापन गर्छ। रास्वपाको पहिलो महाधिवेशन उत्सवको कथा मात्रै होइन, छुटेका अनुहारहरूको मौन राजनीतिक सन्देश पनि हो। रास्वपाको पहिलो महाधिवेशन उत्सवको कथा मात्रै होइन, छुटेका अनुहारहरूको मौन राजनीतिक सन्देश पनि हो।